अहिले हामी नेपाल भारत सीमाको रानी नाकामा छौँ। दशैंमा बढी खपत हुने मरमसला, खाद्यान्न, चामल, तेल, दाल, लत्ता कपडा लगायतका सामग्रीहरू नेपालको बजारमा भन्दा सीमावर्ती जोगबनी बजारमा सस्तो हुने भन्दै उपभोक्ताहरू दैनिक सयौंको सङ्ख्यामा किनमेल गर्न आउने गरेका छन्। विराटनगर र आसपासका क्षेत्रबाट मात्र होइन, मोरङ, सुनसरी, उदयपुर र धनकुटाबाट समेत उपभोक्ताहरू सामान किन्नका लागि जोगबनी आउने गरेका छन्।
हामी त धरानदेखि आएको, अनि अलिक केही मात्रामा सस्तै रहेछ किरानामा अनि त्यो पर्दाहरूमा। अरू त त्यो उस्तै उस्तै हो, खासै फरक त छैन रहेछ।
तरकारीहरू अलिक प्याज स्याज अलि सस्तो, चामलहरू अलि सस्तो, किराना आइटममा केही कमै हो नेपालभन्दा।
छानी छानी भन्दा पनि अलिकति त्यही चिनीहरू अलिक सरल हुन्छ भनेर। अब अलिअलि अलिअलि अरू सामान त उस्तै हो, तर चिनी चाहिँ अलिकति सरल हुन्छ, चिनी उयो जिरा।
हामीलाई चिनी, मसला, लुगाफाटोहरू अलिक सस्तो पर्छ, त्यही कारणले।
जेनजी आन्दोलन लगत्तै आएको दशैंका कारण विराटनगरमा चहलपहल बढेको छ। जेनजी आन्दोलनकै कारण केही समय सीमा बन्द भएका कारण सीमा पारी किनमेल गर्न जाने भन्दा यहाँ किन्ने आउने मान्छे बढी भएको कारण यहाँको व्यापार विगतको भन्दा केही राम्रो भएको यहाँका व्यापारीहरूको भनाइ छ।
विगतभन्दा यसपालि अलिकति ठिक छ, राम्रै छ भन्नु। दशैं तिहारमा अलिकति अब के हुन्छ, मरमसला गाउँघरबाट मान्छे सहर बजारमा आउँछ, राम्रै छ, ठिक छ।
ठिकै छ। अहिले अब देशको सिचुएसन अलिकति क्रिटिकल छ, त्यसको कारणले अलिकति कम छ पहिलाभन्दा, पोहोर परालभन्दा अलिक कम छ, तर ठिक ठिकै छ।
विगतमा उपभोक्ताहरूले सीमावर्ती जोगबनी बजारमा किनमेल गर्न गएको भन्दै यहाँका व्यापारीहरूले गुनासो गर्दै आएका थिए। तर यसपालि भने आशातीत रूपमा बढी कारोबार भएको भन्दै व्यापारीहरूले खुसी व्यक्त गरेका छन्। यो वर्ष उपभोक्ता विराटनगरमै खरिद गरेको कारणले गर्दा।